प्रेस सेन्टर चितवनले भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री शर्माले सरकारले आफ्नो साधन स्रोत र शक्ति परिचालन गरेर समग्र सुरक्षाको व्यवस्था मिलाएको बताउनुभयो। सुरक्षामा कुनै समस्या नरहेको भन्दै उहाँले असन्तुष्ट भएका राजनीतिक दलहरूसँग पनि वार्ता र संवाद गरेर सहमतिमा निर्वाचनको मिति तय भएकोले निर्वाचनको वातावरण बनेको बताउनु भएको छ।
असन्तुष्ट भएका राजनीतिक दलहरूसँग पनि वार्ता संवाद गरेर सहमतिमा निर्वाचनका मितिहरू पनि तय भएका छन्। त्यसकारणले एउटा वातावरण राम्रो बनेको छ र सँगसँगै केही निर्वाचनको खारिजी गर्ने भन्ने पार्टीहरू जस्तो नेकपा विप्लवजीले पनि विभिन्न ठाउँमा उम्मेदवारी दिनुभएको छ। त्यसकारणले सबै निर्वाचनको एउटा अभियानमा सामेल भएकोमा खुसी व्यक्त गर्दै सबै पार्टीहरूलाई अब निर्वाचन सफल गर्नका लागि लागि पर्न म अपिल गर्छु।
टिकापुर घटनाका दोषीलाई क्षतिपूर्ति दिएको भन्ने प्रश्नमा गृहमन्त्री शर्माले घटना घट्ने र दोषीलाई कारवाही गर्ने एउटा पाटो भएको भन्दै भौतिक क्षति फरक पाटो भएको बताउनुभयो। निर्वाचनको आचार संहिताको उल्लङ्घन गर्दै 2 दिन अघि चुनाव प्रचार कार्यक्रममा सहभागी भएको विषयमा सोधिएको प्रश्नमा उहाँले आचार संहिता निर्वाचन आयोगले तय गर्ने भन्दै आफूले आचार संहिताभित्रै रहेर काम गरेको बताउनुभयो।
प्रहरी सङ्गठनमा रहने प्रहरी सिपाही वा महानिरीक्षक जो कोही होस्, ऊ राष्ट्रप्रति हरदम अब इमान्दार भएर अगाडि बढ्नुपर्दछ। त्यहाँ राजनैतिक गन्ध, त्यहाँ कुनै गुटबन्दी, त्यहाँ कुनै विभाजनको कुरा राज्यलाई यो सही हुँदैन, यो स्वीकार्य हुँदैन। त्यस्ता खालका गतिविधिहरूमा कोही संलग्न हुने भयो भने तत्काल राज्यले त्यसलाई, सरकारले कारवाही गर्न सक्ने कुरा पनि अझ विशेष रूपले म यहाँ राख्न चाहन्छु।
यस्तै बुधबार आयोजित जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरको प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 173औं समूहको दीक्षान्त समारोहमा सहभागी हुँदै गृहमन्त्री शर्माले प्रहरीमा राजनीतिक गन्ध, गुटबन्दी र विभाजन राज्यलाई स्वीकार्य नहुने जिकिर गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक प्रकाश अर्यालले संविधान कार्यान्वयनको ऐतिहासिक घडीमा प्रहरी सेवामा प्रवेश गरेका प्रहरी सहायक निरीक्षकहरूलाई देश र जनताप्रति समर्पित भएर काम गर्न निर्देशन दिनुभयो।